हेलो एभ्रिवान, आज हामी क्लास 9 को इन्डिसिएसको क्वेसन नम्बर 10 सल्भ गर्दैछौँ। क्वेसन नम्बर 10 मा चाहिँ हाम्रो रुट अन्डर र रुटको भ्यालु चाहिँ हाम्रो 4 जे वाइजेड दिएको छ अनि ए को पावर why upon ए को पावर जेड छ। यो चाहिँ रुट अन्डर छ। चाहिँ रुट अन्डर यो यसको यो सर्टको अर्डर चाहिँ हाम्रो कति छ भन्दाखेरि वाइजेड छ। चाहिँ यो वाइजेड हामीले हटाउँदाखेरि पावरमा गएर डिभाइड हुन्छ भने चाहिँ यो ए को पावर why upon YZ अनि जेडको पनि मुनि वाइजेड। जस्तै यो जेड एक्स छ भने चाहिँ यसको मुनि जेड बाई जेड एक्स भयो, एक्स अपन जेड एक्स भयो। जस्तै यसमा एक्स why छ भने चाहिँ x upon x y, y upon x y, किनकि यो सबैको हो नि त भनेपछि हाम्रो सबैलाई डिभाइड गर्छ भने चाहिँ why why काट्यो, वान बाई जेड बाँकी रह्यो, जेड जेड काट्यो, वान बाई why, यहाँ वान बाई एक्स, यहाँ y by z, one by z, यहाँ वान बाई why, यहाँनिर why why काट्यो, वान बाई एक्स। भनेपछि बेस एउटै छ भने पावर हाम्रो के हुन्छ, एड हुन्छ, मल्टिप्लाई छ माथि माथिको, one by z plus one by x plus one by y, तलको पनि one by y plus one by z plus one by x। अनि यो हाम्रो बेस सेम छ, डिभाइड छ भने माथिमा जाँदा माइनस हुने भयो। भनेपछि one by z, one by x and by y यहीँ भइहाल्यो। यो प्लसमा जाँदा one by y, one by z, one by x हुने भयो। यो कट डाउन गर्दा ए को पावर जेरो आउने भयो र यसमा चाहिँ हाम्रो वान आउने भयो। त्यसै गरी बीमा पनि हाम्रो त्यही गर्छौँ हामीले पावरमा, तर यसमा चाहिँ हाम्रो के छ भने छुट्टा छुट्टै काटिँदैन, त्यही भएर पहिला यो चाहिँ हाम्रो माइनस डिभाइड छ, यसलाई चाहिँ पहिला माथि लान्छौँ हामी। यो प्लसमा जाँदा माइनस भयो र माइनसमा जाँदाखेरि प्लस भयो। भनेपछि are minus P यहीँ भइहाल्यो। यो माइनसमा, यो प्लसमा जाँदाखेरि माइनस भयो, यो माइनसमा जाँदा प्लस भयो। त्यसै गरी यहाँ क्यू माइनस are, यो माथि जाँदाखेरि माइनस, यो माइनस जाँदाखेरि प्लस, पी माइनस क्यू, अनि यो पी प्लस जाँदा माइनस, यो माइनसमा जाँदाखेरि प्लस। भनेपछि यो प्लस र माइनस काट्यो, क्यू प्लस भयो, माइनस पी भइहाल्यो। अनि हाम्रो क्यू क्यू काट्यो, पी प्लस अनि माइनस are. जस्तै पिपी काट्यो, यहाँ आर पोजिटिभ अनि क्यू। अनि चाहिँ अब यसले डिभाइड गर्ने भयो, एक्सको power q minus p upon PQ, अनि p minus r upon PR, अनि हो x r minus q upon QR। अब बेस एउटै छ भने पावर एड हुन्छ, भने चाहिँ हामीले एड गऱ्यौँ। अब यसमा प्लस छ भने चाहिँ हामीले एलसिएम लिन्छौँ। एलसिएम लिँदाखेरि पी क्यू पिआर क्युआर छ भने चाहिँ हाम्रो पी र पीमा पी आयो, क्यू र क्यूमा क्यू आयो, आर र आरमा आर आयो। भनेपछि यो माथिको एज it इजै बस्छ। भने चाहिँ अनि यो एलसिएम लिएको पिक्युआरलाई यो पिक्यूले डिभाइड गर्दाखेरि हाम्रो आर बाँकी रहन्छ, त्यही भएर आर आयो। प्लस माथिको as it is p minus r, अनि पी र आर काट्यो भने चाहिँ क्यू बाँकी रह्यो, are minus Q भयो र क्यू र आर क्युआर काट्यो, पी बाँकी रह्यो। मल्टिप्लाई गर्दाखेरि क्युआर भयो अनि plus minus minus p into r PR भयो, पिक्यू अनि क्युआर भयो र पिआर र पिक्यू भयो। भनेपछि अब हाम्रो यसमा यो पोजिटिभ नेगेटिभ, यो पोजिटिभ काट्यो, यो नेगेटिभ र यो पोजिटिभ काट्यो, यो पोजिटिभ र यो नेगेटिभ काट्यो भने चाहिँ माथि जेरो आउँछ। जेरो बाई समथिङ भनेको हाम्रो जेरो भइहाल्छ, भने चाहिँ वान आउने। त्यसै गरी सीमा हाम्रो ए को पावर एक्स स्क्वायर छ, यसको सर्ट्सको भ्यालु एक्स प्लस why छ। भने चाहिँ हाम्रो यहाँनिर हेर्दाखेरि यो why square छ भने चाहिँ यसलाई माथि लग्यो भने त a square minus b square फर्ममा बन्छ नि त। एक्स स्क्वायर यो माथि जाँदा माइनस why square भयो, why square माथि जाँदा जेड स्क्वायर, यो जेड स्क्वायर अनि यो माथि जाँदाखेरि माइनस एक्स स्क्वायर। यसले आएर a square minus b square भने a plus b a minus b, y square minus भनेको y plus z y minus z, z square minus x square भनेको z plus x z minus x भयो। भने चाहिँ अब यसले डिभाइड गर्छौँ हामी, ए को power x plus y x minus y divide x plus y, y plus जेडले divide गर्छौँ र जेड प्लस एक्सले डिभाइड गर्छौँ। यो प्लस र प्लस काट्यो भने चाहिँ माइनस बाँकी रह्यो, प्लस र प्लस काट्यो माइनस बाँकी रह्यो, प्लस र प्लस काट्यो माइनस बाँकी रह्यो। बेस एउटै छ भने पावर एड हुन्छ, x plus x minus y plus y minus z plus z minus x। भने चाहिँ प्लस माइनस काट्यो, माइनस र प्लस काट्यो, माइनस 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 र प्लस काट्यो भने चाहिँ ए को पावर जेरो भने चाहिँ वान भयो। त्यसै गरी डीमा पावर अफ पावर, यो होल पावर बीको पावर वान बाई बिसी छ भने चाहिँ यसले पनि मल्टिप्लाई गर्छ, यसले पनि मल्टिप्लाई गर्छ भने चाहिँ बी इन्टु वान बाई भनेको b by BC, c into one by c भनेको सी बाई बिसी, अनि सी बाई सिए हाम्रो ए बाई सिए, अनि ए अपन एबी र बी इन्टु एबी भइहाल्यो। बिबी काटिँदा वान बाई सी, यहाँ सिसी काट्यो वान बाई बी, सिसी काट्यो वान बाई ए, ए र ए काट्यो वान बाई सी, अनि एए काट्यो वान बाई बी, अनि हाम्रो बिबी काट्यो वान बाई ए। भनेपछि माथिको बेस सेम छ भने पावर हामीले एड गर्छौँ, तलको पनि एड गर्छौँ, यो माथि गएर माइनस गर्छौँ हामीले, अनि कट डाउन गरेर एक्सको पावर जेरो आउँछ र वान आउँछ। त्यसै गरी ईमा हामीसँग वान छ, वान प्लस अब एक्सको पावर ए माइनस बी भनेको एक्सको पावर ए माइनस भने चाहिँ मुनि जान्छ, प्लस अनि सीको एक्सको पावर सी यो माइनस बी भने चाहिँ मुनि आउने भयो। त्यसै गरी बी यो वानको वान भइहाल्यो, वानको वान, अनि बीको पावर एक्सको पावर बी अपन एक्सको पावर सी, एक्सको पावर ए अपन एक्सको पावर सी।
त्यसै गरी यहाँ पनि 1 को 1, 1 को 1, एक्सको पावर सी अपन एक्सको पावर ए, एक्सको पावर बी अपन एक्सको पावर सी। चाहिँ अब हामीले यहाँ एलसिएम लिन्छौँ। माथि 1 को 1 भइहाल्यो, तलपट्टि एक्सको बी, यहाँ एक्स बी छ, यहाँ पनि एक्स बी छ भने चाहिँ हामीले एक्स बी राख्यौँ एलसिएम लिँदाखेरि। अनि त्यसपछि हामी चाहिँ 1 छ, अब यसको मुनि केही पनि छैन भने चाहिँ त 1 इन्टु एक्सको पावर बी मल्टिप्लाई हुने भयो, होइन? त्यही भएर 1 इन्टु एक्सको पावर बी भने एक्स बी आइहाल्यो। अनि प्लसको प्लस एक्सको पावर ए, यो चाहिँ एक्सको पावर बी छ मुनि यहाँ, यो काटिँदाखेरि 1 हुन्छ, एक्सको पावर ए इन्टु 1 भनेको यो एज it इजै बस्छ, प्लस यो पनि एज it इजै बस्यो। त्यसै गरी यहाँ प्लस अनि 1, अनि यसमा एलसिएम लिँदा एक्सको पावर सी आयो, अनि एक्सको पावर सी यहाँ आउने भयो, एक्सको पावर बी, एक्सको पावर ए, यहाँ एक्सको पावर ए आयो, एक्सको पावर ए प्लस एक्सको पावर सी प्लस एक्सको पावर बी भयो। भनेपछि यो बी माथि गयो, अनि यो x power b, x power a, x power c भयो, यो माथि सी माथि गयो, c x power c plus x power b plus x power a, यो माथि गयो एक्सको power a, x power a plus x power c plus x power b। हाम्रो यहाँ ए पोजिटिभ छ, यहाँ नि प्लस छ, यहाँ पनि प्लस छ, यहाँ बी पोजिटिभ छ, यहाँ नि बी पोजिटिभ छ, यहाँ नि बी पोजिटिभ छ, सी प्लस, यहाँ पनि सी प्लस, यहाँ पनि सी, भनेपछि जम्मै हाम्रो एउटै रहेछ भने चाहिँ एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको पावर सी तल एलसिएम आउने भयो। अब यो सेम सेम छ भने चाहिँ यो माथिको एज it इजै बसिदिन्छ भनेपछि हाम्रो यो तल र माथि एउटै आउने भएर हाम्रो के हुने भयो, कट डाउन हुने भयो र 1 आउँछ। त्यसै गरी हाम्रो एफमा पनि हामीले अहिले यी गरेको जस्तै 1 को 1 भइहाल्यो, 1 को 1, एक्सको पावर ए को पावर एक्स अनि नेगेटिभ भएपछि मुनि गयो, एक्सको ए को पावर एक्स यो नेगेटिभ भएपछि मुनि, 1 प्लस 1 प्लस ए को पावर why ए को पावर जेड प्लस ए को पावर why ए को power x plus 1 plus 1 plus ए को पावर जेड प्लस ए को पावर एक्स ए को पावर जेड प्लस ए को पावर why. अब यहाँ एलसिएम लिँदाखेरि यहाँ ए को पावर why ए को पावर जेड छ भने चाहिँ यो दुइटै लिनु पऱ्यो भने चाहिँ ए को पावर why ए को पावर जेड आयो एलसिएम। अनि त्यसपछि यहाँ 1 छ भने चाहिँ यो दुइटै माथि जाने भयो, ए को पावर why ए को पावर जेड, किन मुनि केही पनि छैन, प्लस यो ए को पावर एक्स यहाँ आइहाल्यो। अब यो वाइले वाइ काट्यो भने चाहिँ जेड बाँकी रह्यो, जेड आउँछ यहाँ, होइन? भनेपछि प्लसको प्लस यो ए को पावर एक्स यहाँ आइहाल्यो, अनि यो जेडले यो जेड काट्छ भने चाहिँ वाइ यहाँ आउने भयो। त्यसै गरी प्लस अनि 1 अनि जेड र एक्स एलसिएम आयो, यहाँ 1 छ भने चाहिँ यो दुइटै आउने भयो, प्लस अनि यो ए को पावर why ए को पावर why भयो, यो जेडले यो जेड काट्छ भने चाहिँ एक्स यहाँ आयो, यो वाइको why भयो अनि एक्सले एक्स काट्यो भने चाहिँ जेड आयो, होइन? त्यसै गरी हाम्रो यो 1 को 1, यसमा एक्स र वाइ आउँछ भने चाहिँ एक्स र वाइ आयो, भने चाहिँ यहाँ 1 छ भने चाहिँ ए को पावर एक्स ए को पावर why भयो प्लस ए को पावर जेड भयो, अनि एक्सले एक्स काट्यो भने चाहिँ वाइ आयो, प्लस यहाँ जेडको जेड भयो, यो वाइले वाइ काट्यो भने चाहिँ एक्स आयो। भने चाहिँ अब हामीले यहाँनिर 1 भयो। अब यो बेस एउटै छ भने पावर एड हुन्छ, y plus z, z plus x plus z, x plus y, अनि अपन तल why plus Z भइहाल्यो। यहाँ x plus z, y x plus y, यहाँ why plus Z अनि तलपट्टि एक्स प्लस जेड, अनि whole upon x plus y, y plus z अनि z plus x whole upon x plus y भइहाल्यो। चाहिँ अब यसलाई रेसिप्रोकल गर्दाखेरि यो माथि जान्छ, चाहिँ ए को पावर why जेड यहाँ आयो, तलको यो एज it is same, प्लसको plus यो पनि रेसिप्रोकल यो माथि गयो अनि यो तलको एज it is same, यो पनि यो माथिपट्टि गयो ए को पावर एक्स प्लस why अनि तलपट्टि एज it is बाँकी रहने भइहाल्यो। जस्तै यहाँ पनि के छ भन्दाखेरि ए को पावर why जेड छ, यहाँ पनि ए को पावर why जेड प्लसै छ, यहाँ पनि ए को पावर why जेड सेम छ, यहाँ एक्स जेड छ, यहाँ पनि एक्स जेड छ, यहाँ पनि एक्स जेड छ, अनि x plus y, x plus y, x plus y सबै एउटै छ नि त मुनिको, अनि चाहिँ एलसिएम हाम्रो एउटै आउने भयो तलको। अनि यो माथिको एक्सको पावर why जेड भयो, माथिको एक्स ए को पावर एक्स प्लस जेड हुने भयो, अनि प्लस अनि यो ए को पावर एक्स प्लस why हुने भयो यसमा। भनेपछि हाम्रो यो सेम आउँछ, यो र यो कट डाउन गरेर हाम्रो कति आउने भयो भन्दाखेरि 1 आउने भयो। यसरी गरेर हामी क्वेसन नम्बर 11 हामी नेक्स्ट पार्टमा गर्छौँ। हस्, thank you.